नेपाली लगायत अन्य आप्रवासीलाई निकालिएको विरोधमा अमेरिकाको लस एन्जल्समा भएको आन्दोलनको आन्दोलनकारीलाई डोनाल्ड ट्रम्पले जनवरको संज्ञा दिए। दर्शकबिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लस एन्जल्समा भएको आप्रवासन विरोध प्रदर्शनमा अमेरिकी झण्डा जलाउने र अन्य देशका झण्डा बोकेका प्रदर्शनकारीहरूलाई जनवरको संज्ञा दिएका छन्। अमेरिकी सेनाको 250औं वार्षिक उत्सवको सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उनीहरूलाई जनावरको संज्ञा दिएका हुन्। जसले गर्वका साथ अन्य देशको झण्डा बोकेर अमेरिकी झण्डा जलाएका छन् ती जनावर हुन्, डोनाल्ड ट्रम्पले भने। आप्रवासीहरूलाई निकालिएको विरोधमा अमेरिकामा प्रदर्शन चर्किँदै गएपछि प्रदर्शनलाई नियन्त्रणमा लिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 4000 राष्ट्रिय सुरक्षा बल र 700 नौसेना लगाएका छन्। साथै यो प्रदर्शनको पछाडि कुन तत्त्वको हात छ भन्ने विषयमा समेत छानबिन भइरहेको राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। यसै विषयलाई लिएर नेपालमा पनि चर्को बहस भइरहेको छ। केही दिन अगाडि मात्र 37 जना नेपालीलाई अवैध तरिकाले अमेरिका गएको भन्दै अमेरिकाले डिपोर्ट गरेर नेपाल पठाएको थियो।